यो पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे टिमको स्क्रिनमा प्रस्तुत हुने गर्छ। आज मसँग हुनुहुन्छ केशव समर्पण। फेरि पनि जोडिन चाहे र तपाईँको अर्को एउटा रचनाको लागि अनुरोध गरौँ।
हस्, धन्यवाद। सम्हालिएर हिँड्नु भन्दै भिर पठायो, हाँसी खुसी बाँच्नु भन्दै पिर पठायो, तिमी बिना बाँच्दिन त भनेकै हुँ मैले, तिमी बिना बाँच्दिन त भनेकै हुँ मैले, बिर्स भन्दै फेरि किन तस्बिर पठायो, सम्हालिएर हिँड्नु भन्दै भिर पठायो, सिसा जस्तै चुकिरहने मेरो निधारमा। अलिकति निराशावादी भयो कि भन्ने लाग्न होइन, तर पनि जोड्दाखेरि सिसा जस्तै चुकिरहने मेरो निधारमा संस्कृतिको नाममा फेरि अबिर पठायो, सम्हालेर हिँड्नु भन्दै भिर पठायो, देउताहरू देखेकै हौ भिक्षा माग्दै चौतारीमा, देउताहरू देखेकै हौ भिक्षा माग्दै चौतारीमा, फुल चढाउनु भन्दै किन मन्दिर पठायो, सम्हालेर हिँड्नु भन्दै भिर पठायो, जुलुस कहिले आउला भनी दोबाटोमा कुर्नुपर्ने, जुलुस कहिले आउला भनी दोबाटोमा कुर्नुपर्ने, थुक्क सरकार मलाई कस्तो जागिर पठायो, सम्हालेर हिँड्नु भन्दै भिर पठायो, हाँसी खुसी बाँच्नु भन्दै पिर पठायो।
हाँसी खुसी बाँच्नु भन्दै पिर पठायो होइन। अब यो गजलमा बहरका कुरा गरिन्छ, जसरी नेपाली कवितामा छन्दको कुरा आउँछ होइन, गजलमा बहरको कुरा आउँछ र मैले बहरको विषयमा भित्र छिरेर त कुरा गरिनँ। यसकै केही मानक स्रष्टाहरू कसैले के भन्नुहुन्छ भने गजल चाहिँ बहरमै लेखिनुपर्छ, बहर बिनाको गजल हुँदैन खालका टिप्पणी गर्नुहुन्छ होइन। अनि कसैले चाहिँ फेरि बहर आवश्यक छैन अथवा हामीले पढ्दाखेरि सजिलो हुने राइमिङ मिलाउँदा हुन्छ, त्यसरी कम्तीमा काफिया रदिफ चाहिँ अनिवार्य छन् तर बहर आवश्यक छैन भनेर भन्ने गरिन्छ। यो दुई खालकै व्यक्तिहरू भेटिन्छ, मानक स्रष्टाहरूमा पनि यो खालको विभाजन देखिन्छ होइन। यहाँलाई चाहिँ कुन कुरामा विश्वास लाग्छ बढी?
वास्तवमा अब यो पछिल्लो समयमा बहरविहीन गजलहरू जुन लेखिरहेका छन् र त्यसैले पनि मार्केट पाइरहेको अवस्था छ र त्यसले चाहिँ धेरै कुराहरू समेट्न सकेको अवस्था पनि हामीले पाएका छौँ। यस आधारले हेर्दाखेरि चाहिँ गजल जुन तरिकाले लेखिँदै आएको थियो, बहरमा लेखिनुपर्छ भन्ने मान्यतालाई चाहिँ स्वतः समाजले चाहिँ त्यो मान्यतालाई चाहिँ त्यही मात्रै चाहिँ हुनुपर्छ भन्ने चाहिँ होइन भन्न खोजेको कि जस्तो पनि देखिन्छ। अब बहरमा लेख्दाखेरि एउटा खालको श्रुति माधुर्यता त छँदैछ होइन, तर त्यससँगै लेखाइमा कठिनाई एउटा, अर्को पाटो भनेको तपाईँको सबै कुराहरू समेट्नलाई चाहिँ तपाईँको बहरमा लेखेको गजलले त्यो समेट्न सक्छ जस्तो मलाई लाग्दैन। त्यो समेट्न कठिन पनि छ, कठिन तरिकाले
भावलाई छन्दमा अथवा त्यो बहरमा ढाल्नको लागि उति सहज हुँदैन होइन।
सहज हुँदैन।
हो।
तपाईँको कतिपय शब्दहरू त्यहाँ चाहिँ जबरजस्ती रूपमा हाल्नुपर्ने अवस्था हुन्छ होइन, सिद्धान्त सैद्धान्तिक रूपमा मिलाउनको लागि पनि कतिपय शब्दहरू जबरजस्ती थोपर्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ तपाईँको बगिरहेको छ गजल चाहिँ सबै कुरा मिलाएको छ, सैद्धान्तिक रूपमा मिलाएको छ भने पनि केही खल्लो लाग्ने अवस्था चाहिँ हुन्छ। त्यस कारणले मलाई त्यति धेरै बहरमै लेख्नुपर्छ, बहर बिनाको कवि गजलै हुँदैन भन्ने मान्यता भन्दा पनि अहिले पछिल्लो समयमा गैर बहरमा जुन खालको लेखन छ र त्यसलाई चाहिँ सामाजिक रूपमा मानिरहेका छन् र त्यो सामाजिक रूपमा एकदम चाहिँ तपाईँको चर्चामा पनि छ।
गजल लेखिराखेका छ।
त्यस कारण त्यो गजल त्यसरी पनि लेख्दा हुन्छ, तर त्योभन्दा बाहेकको चाहिँ तपाईँको चाहिँ सुन्दाखेरि चाहिँ तपाईँको मिल्नु पर्यो,
गेयात्मकता जस्तो चाहिँ हुनु पर्यो होइन।
गेयात्मक जस्तो हुनु पर्यो, त्यसमा चाहिँ तपाईँको राइम्सहरू पनि मिल्नु पर्यो, रदिफ काफीहरू मिलेको हुनु पर्यो। तर तपाईँको चाहिँ सुन्दाखेरि एकदम लामो छोटो हुने खालको भन्दा पनि तपाईँ सुन्दा राम्रो हुन्छ भने चाहिँ त्यो गजल उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ।
अब सकिए भने त अब बहरमै लेख्दा पनि भयो होइन, नत्र भनेदेखि कम्तीमा रदिफ काफियाको नियममा गएर अलिकति गेयात्मक गजलहरू लेखिनु पर्यो होइन। यहाँको विचार यही नै हो। अब प्रलेससँग पनि अलिकति जोड्यौँ होइन। प्रलेस मकवानपुरको यहाँ उपाध्यक्ष पनि हुनुहुन्छ र प्रलेसका चाहिँ पछिल्लो समय कस्ता गतिविधिहरू भइरहेका छन्? भर्खरै मात्रै एउटा नयाँ संस्था बन्यो, भनौँ यो अधिवेशनबाट नयाँ पदाधिकारीहरू चयन हुनुभयो, यहाँ उपाध्यक्ष हुनुहुन्छ। अबका योजनाहरू केही बनेका छन्, कसरी जाने भन्ने केही?
अब यसअघि प्रलेस मकवानपुरले गरेका हरेक गतिविधिहरूमा म सहभागी नै छु। म कार्य समितिमा नरहँदा पनि म चाहिँ हरेक कार्यक्रमहरूमा सहभागी भएकै हुँ। यसअघि पुरुषोत्तम आचार्यको नेतृत्वमा रहेको प्रगतिशील लेखक सङ्घ मकवानपुरले निकै उल्लेखनीय कामहरू गरेको छ।
कामहरू गरेको छ मकवानपुर।
जस्तो तपाईँको गाउँ जागरण अभियान, सञ्चालन गरेर एकदम मकवानपुरको साहित्यलाई चाहिँ तपाईँको अगाडि बढाउने चाहिँ प्रगतिशील लेखक सङ्घले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको जस्तो मलाई लाग्छ। गाउँ जागरण अभियानमा म प्राय चाहिँ गाउँ जागरण अभियानमा सहभागी छु। त्यस कारणले गर्दाखेरि पनि हामीले त्यो गतिविधिहरूलाई अझै निरन्तरता दिनुपर्छ जस्तो लाग्छ। म पनि अब कार्य समिति आइसकेपछि उपाध्यक्ष भएको छु। त्यस कारणले गर्दा हामी त्यो गतिविधिलाई पहिलो त निरन्तरता दिने पक्षमा छौँ र त्यस सँगसँगै विभिन्न अन्य गतिविधिहरू पनि सञ्चालन गर्नेछौँ र त्यसको हामीले जो पहिलो बैठक त बसिसकेका छौँ, त्यस्तो खास निर्णयहरू भइसकेको अवस्था छैन र हामी एउटा ठोस निर्णय गरेर अब चाहिँ यो वर्षलाई चाहिँ हामीले यसरी जाने भनेर एउटा निर्णय चाहिँ गर्छौँ।
प्रलेस अलि यो 62-63 को मुभमेन्टभन्दा अगाडि केही समय अलिकति देशमा विद्रोहका सिलसिलाहरू पनि चले र गाउँमा सामान्य रूपमा सांस्कृतिक अभियानहरू कम हुँदै गइराखेको अवस्था पनि थियो। पोलिटिकल केही अभियानहरू बाहेक होइन, गाउँमा त्यसरी छिरेर साहित्यिक कार्यक्रमहरू गर्ने अवस्थाहरू थिएन। प्रलेसले पछिल्लो समय गाउँ छिरेर अभियान गर्दै गर्दाखेरि मकवानपुरको विभिन्न ठाउँमा पुगिराख्दाखेरि प्रलेसले गरिराखेका जुन अभियानहरू छन् नि, यसलाई कसरी लिनुभएको पाउनुभयो?
यो चाहिँ अब हामीले विशेष गरी विद्यालयका विद्यार्थीहरूलाई टार्गेट गरेर त्यो कार्यक्रमहरू लगेका थियौँ। विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको चाहिँ साहित्यप्रतिको चाहिँ झुकाव बढोस्, साहित्य लेखनमा उहाँहरू उत्प्रेरित भएर आउन् भन्ने हिसाबले नै हामीले त्यो कार्यक्रमहरू लगेका थियौँ। त्यस क्रममा हामीले धेरै विद्यार्थीहरू भेट्यौँ, धेरै प्रतिभाहरू त्यहाँ चाहिँ भेट्यौँ। त्यहाँ प्रतियोगितात्मक कार्यक्रमहरू पनि भए, कतिपय ठाउँमा वाचनको कार्यक्रमहरू भए र हामीले जुन जिल्लाबाट सदरमुकामबाट गएका टिमले साहित्य रचना वाचन गरिरहँदाखेरि उहाँहरूले सुनेर पनि केही कुराहरू सिक्नुभयो र कतिपय कुराहरू प्रशिक्षणात्मक कार्यक्रमहरू पनि भए होइन। त्यस हिसाबले चाहिँ त्यहाँका विद्यार्थीहरू, अभिभावकहरू, शिक्षकहरू उहाँहरूले चाहिँ एकदम सकारात्मक रूपमा लिनुभयो होइन। जस्तो तपाईँको साहित्य त अब एउटा नेपाली विषय पनि त्यहाँ चाहिँ साहित्य जोडिन्छ, त्यहाँनिर सानै कक्षादेखि पनि साहित्य कुराहरू चाहिँ आइरहेको हुन्छन्, कविताहरू होइन। त्यो कुराहरूलाई चाहिँ प्रमोट गर्ने हिसाबले उहाँहरू चाहिँ अझै अभिरुचिका साथ चाहिँ अगाडि बढ्नलाई चाहिँ उहाँहरूलाई उत्प्रेरित भएको र उहाँहरूले पनि त्यो खालको चाहिँ सकारात्मक रूपले त्यो ग्रहण गरेको हामीले पाएको छौँ।
प्रतिक्रिया दिनुभयो होइन। आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ केशव समर्पण, उहाँ गजल मञ्चका सचिव, त्यस्तै प्रलेस मकवानपुरका उपाध्यक्ष हुनुहुन्छ। उहाँसँग कुराकानी गरिरहेको छु र पछिल्लो समय गजल मञ्चले कस्ता गतिविधिहरू गरिराखेका छन्, साथै प्रलेस मकवानपुरका गतिविधिहरू मकवानपुरमा कस्ता भइरहेका छन् भन्ने विषयमा केन्द्रित भएर, साथै उहाँको रचना लेखनसँगका आफ्ना अन्तरङ्ग प्रसङ्गहरू मैले राखिराखेको छु। दोस्रो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन।